कतिले यसलाई डोजर आतंक भनेका छन्, कतिले गरिबको उठीबास भनेका छन्, कतिले समर्थन गरेका छन्। राजनैतिक दलका नेतादेखि सामाजिक सञ्जालमा हेर्नुपर्छ, बालेन्द्र सरकारले गरेको यो सुकुम्बासी अभियान भन्नुपर्छ। भनेको व्यवस्थित बनाउने, अव्यवस्थित सुकुम्बासीलाई व्यवस्थित बनाउने, भूमिहीनलाई धनी पूर्जा दिने। सारमा सरकारले गर्न खोजेको पनि यही हुनुपर्छ। विशेष गरेर काठमाडौँ उपत्यका, बागमती किनार आसपासमा रहेका, उपत्यका भित्र रहेका, सहरका छेउछाउमा रहेका सुकुम्बासी बस्तीहरूलाई सरकारले अहिले उठाइरहेको छ र विभिन्न क्याम्पमा लगेर, शिविरमा लगेर राखिरहेको छ। नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अहिले सुकुम्बासीलाई व्यवस्थित गर्ने भनेर, अव्यवस्थित सुकुम्बासीलाई व्यवस्थित गर्ने, भूमिहीनलाई भूमि दिने, वास्तविक सुकुम्बासीको पहिचान गर्ने भनेर अहिले एउटा अभियानै चलाएको छ। उपत्यका आसपासका क्षेत्र, विशेष गरेर बागमती किनारका क्षेत्र, काठमाडौँ सहरभित्रका क्षेत्रमा रहेका सुकुम्बासीहरूका भनौँ न ती बस्तीभित्र अहिले एउटा अभियान चलेको छ। कतिपयले यसको समर्थन गरेका छन्। सरकारले यो वर्षौंदेखि समस्याको रूपमा रहेको भूमिहीन सुकुम्बासीको, अव्यवस्थित सुकुम्बासीका विषयमा गम्भीरतापूर्वक सरकार लागेको छ, यो ठिक छ भनिरहेका छन्। कतिपयले यसलाई डोजर आतंक हो, गरिबको उठीबास लगाइएको, एउटा झाप्रो र भनौँ न छाप्रोमा बस्ने अधिकार पनि नदिएको, सुकुम्बासीलाई नागरिक नसम्झेको भन्ने मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। देशभरि नै सुकुम्बासी समस्या एउटा विगतदेखिकै एउटा क्रोनिक जस्तो समस्या रहेको छ। अव्यवस्थित सुकुम्बासी, भूमिहीन सुकुम्बासीको समस्या। यसो हेर्दा के देखिन्छ भने सरकारले गर्न खोजेको काम ठिकै छ, तर अहिले कतिपय ठाउँबाट आएका यी मिश्रित प्रतिक्रियाहरूमा कम्तीमा सरकारले जहाँ जहाँ सुकुम्बासी रहेका थिए, जहाँ जहाँ सुकुम्बासी बस्ती थिए, पहिला गएर त्यो सुकुम्बासी बस्तीमा गएर पहिचान गर्नु पर्थ्यो सुकुम्बासीको, भूमिहीन सुकुम्बासीहरूको। वास्तवमा यो देशमा एउटा झुप्रो छाप्रो नभएका सुकुम्बासीहरूको एकिन विवरण लिनु पर्थ्यो। लिइसकेपछि उनीहरूलाई व्यवस्थित गर्नका लागि अनि अभियान सुरु गर्नु पर्थ्यो। भनेको उनीहरूलाई लगेर शिविरमा कतै क्याम्पमा लगेर राख्नुभन्दा पनि पहिचान भइसकेका सुकुम्बासीहरूलाई व्यवस्थित ढङ्गले बसोबासको स्थल उपलब्ध गराएको भए सबैभन्दा राम्रो हुन्थ्यो। तर कस्तो देखियो भने यहाँ सुकुम्बासी बस्ती खाली गराउने मात्रै, खाली गराएर के गर्ने भन्ने योजना अहिलेसम्म आएको छैन। आन्तरिक रूपमा सरकारको छ भने थाहा हुने कुरा भएन। तर देख्दा दृश्यहरूले के देखाउँछ भने नदी आसपासमा रहेका, नदी किनार छेउछाउमा रहेका, काठमाडौँ उपत्यकाभित्र रहेका पहिलो चरण देखिन्छ। पहिलो चरणमा अहिले देशव्यापी रूपमै सुकुम्बासीहरूको विवरण, यो लागत उठाउने काम भइरहेको छ भन्ने सुनिन्छ। तर यो समस्या भनेको हिजोको समस्या होइन, यो वर्षौंदेखिको समस्या। विभिन्न आयोगहरू बन्ने, तर समस्या जस्ताको तस्तै थियो। एउटा सत्य के हो भने यो देशमा धेरै भूमिहीन नागरिकहरू छन्। म नागरिक भन्छु, सुकुम्बासी त उसको एउटा परिचय बन्यो, तर अधिकारको हिसाबले ऊ नागरिक हो। राज्यको दायित्व हुन्छ आवास, रोजगार, स्वास्थ्य, शिक्षा, हाम्रो संविधानमा पनि छ। अहिले सरकारले जसरी काम गरिरहेको छ यो हतारको काम जस्तो पनि देखिन्छ, हतार हतारमा गरे जस्तो पनि देखिन्छ। मिश्रित प्रतिक्रियाहरू आइरहँदा सुकुम्बासी बस्तीमा जाने, सरकारलाई सुकुम्बासी बस्ती, अव्यवस्थित बस्तीलाई व्यवस्थितै बनाउनु थियो भने त्यो बस्तीमा गएर पहिला पहिचान गर्ने, एकिन विवरण लिने, जो सुकुम्बासीका नाममा सुकुम्बासीसँगै मिसिएका छन् उनीहरू र वास्तविक सुकुम्बासी, वास्तविक भूमिहीनहरू छुट्याउने, छुट्याइसकेपछि सम्भाव्यता भएको ठाउँमा उनीहरूका लागि बसोबासको व्यवस्था गर्ने, यो खालको योजना हुनुपर्थ्यो। यहाँ कस्तो देखियो भने अहिले हेर्दा सुकुम्बासी समस्या समाधान गर्नका लागि सरकारले एउटा अभियान चलाएको छ। देशव्यापी रूपमा विभिन्न माध्यमबाट पनि लागत उठाउने अथवा लागत उठाउनु, विवरण दिनु भन्ने कुरा पनि आइरहेको छ। तर यो समस्या उठाइसक्दा मात्रै समाधान हुने होइन, उठाइसकेपछि के गर्ने भन्ने कुरा हो। त्यसैले यो अव्यवस्थितलाई व्यवस्थित गर्ने भन्दा पनि यहाँ झन अव्यवस्थित चाहिँ भए जस्तो देखिन्छ। हुन त सरकारको काम राम्रै हो, भूमिहीनलाई भूमि दिने, लामो समयदेखि जोतबोक गर्दै आएका सुकुम्बासीहरूलाई धनी पूर्जा दिने, नागरिकले आवास पाउनु उसको अधिकारको पनि कुरा हो, कसैको दयाको मात्रै कुरा होइन, राज्यको जिम्मेवारी र दायित्व पनि हो। अझ हाम्रो संविधानको कुरा गर्ने भने त शिक्षा, स्वास्थ्य र रोजगार, आवास, भोजन, यी त नागरिकले राज्यसँग अधिकारसहित प्राप्त गर्ने चिजहरू हुन्। तर यहाँ कस्तो देखिएको छ भने उठाउने, शिविरमा लाने, क्याम्पमा लाने, त्यसपछिका विभिन्न मान्छेहरूका आफ्ना आफ्ना मनोसामाजिक समस्याहरू हुन्छन्, व्यक्तिगत समस्याहरू हुन्छन्, त्यहाँ अलि व्यवस्थै गरेको पाइयो। अहिले विभिन्न राजनैतिक दलहरूबाट आएका क्रिया प्रतिक्रिया, सुकुम्बासी सङ्गठन सङ्घ संस्थाहरूले त आन्दोलनकै पनि घोषणा गरिरहेका छन्। सरकारले काम गर्न राम्रै खोजेको जस्तो देखिन्छ हेर्दा, तर काम गर्ने तौर तरिका चाहिँ मिलेन। स्पष्ट रूपमा भन्नुपर्दा सुकुम्बासी बस्तीमै पहिला सुकुम्बासीहरूको पहिचान हुनुपर्थ्यो, यो भूमिहीन हो कि होइन, वास्तविक सुकुम्बासी हो कि होइन। त्यति यकिन गरिसकेपछि वर्षौंदेखि त त्यहाँ अव्यवस्थित बसोबास थियो भनेदेखि सरकारले यो तयारी गरिसकेपछि उनीहरूको वासस्थलको पनि सरकारी जमिनहरू, सरकारको स्वामित्वमा रहेका जमिन अथवा सम्भाव्यता भएका स्थानको पहिचान गर्नु पर्थ्यो र वास्तविक भूमिहीन सुकुम्बासीलाई त्यहाँ लगेर राख्नु पर्थ्यो। तर यो हतारमा उठाए जस्तो देखिन्छ। हतार हतार के को हतार हो, के को हतारले पहिला चाहिँ सरकारको पहिलो काम चाहिँ सुकुम्बासी बस्ती उठाउने जस्तो भएको छ। यावत समस्या छन् अहिले पनि, इन्धनको समस्या, महँगीको समस्या छ, विभिन्न समस्या समस्या छन्। तर पहिलो सरकारको समस्या समाधान चाहिँ सुकुम्बासीबाट सुरु गर्ने जस्तो भएर सुकुम्बासी पहिला उठाउने जस्तो देखियो। नियत ठिक होला, तर काम भनेको अहिले व्यवहारिक देखिएन। राज्यको जिम्मेवारी चाहिँ के हुनुपर्थ्यो भने धेरैतिरबाट यो प्रतिक्रिया आएको छ, यसलाई म समर्थन पनि गर्छु। सरकारले काम राम्रो गर्न खोजेको छ, यसलाई पनि म समर्थन गर्छु, तर तरिका ठिक भएन। पहिला पहिचान हुनुपर्थ्यो, त्यही बस्तीमै पहिचान हुनुपर्थ्यो। सञ्चार माध्यम आइरहेका छन्, हावाहुरी चल्ने समय छ, पानी पर्ने समय छ, हुन्डरी आउने समय छ, घरबाट बाहिर ननिक्लिनु सरकारले नै भन्छ। त्यही सरकार डोजर लिएर जान्छ। हामी चर्चा गर्न पाउँछौँ, तथ्य हो होइन भन्ने कुरो। कतिपय सुकुम्बासी बस्तीमा जाँदा त त्यहाँभित्रका सामानहरू उनीहरूले निकाल्न नपाएका कुराहरू पनि बाहिर आएका छन्। कतिका नागरिक चाहिँ हाम्रा छुटे भन्ने कुराहरू पनि आएका छन्। भने राज्य त अभिभावकको, राज्य जवाफदेही र जिम्मेवार बन्नुपर्छ भने कमसेकम भूमिहीन सुकुम्बासी वास्तविक सुकुम्बासी हो कि होइन भन्ने कुरा चाहिँ त्यो बस्तीमै यकिन गर्नु पर्थ्यो र ती वास्तविक सुकुम्बासीका लागि छुट्टै एउटा प्याकेज ल्याउनु पर्थ्यो। जो सुकुम्बासीका नाममा त्यहाँ बसेका छन् उनीहरू आफै सरेर जाने थिए भनेको सहजता देखिने थियो। तर कस्तो देखियो भने हतारमा ती बस्तीहरू मात्रै खाली गर्ने जस्तो काम भएको छ र सरकारको अहिले यो सर्वत्र आलोचना पनि भइरहेको छ कि काम हतारमा भइरहेको छ। जसरी गर्नु पर्थ्यो, जुन तरिका अपनाउनु पर्थ्यो, जुन विधि अपनाउनु पर्थ्यो, विधि अनुसार सरकार नगएर सरकार हतारमा गयो, सरकारलाई बस्ती उठाउने हतारो भयो भन्ने आइरहेको छ। यो बीचमा नेपाली कम्युनिस्ट पार्टी निकट सुकुम्बासी सङ्घले त आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। राजनैतिक दलहरूका आफ्ना खालका क्रिया प्रतिक्रिया आएका छन्, सामाजिक सञ्जालमा त्यस्तै क्रिया प्रतिक्रियाहरू आइरहेका छन्। म पनि के भन्छु भने देशभरि रहेको यो सुकुम्बासी, यो भूमिहीन सुकुम्बासीको समस्या नागरिकले आफ्नै देशभित्र पनि एउटा झुप्रो नपाउने समस्याको समाधान हुनुपर्छ, यसमा कुनै दुई मतै छैन। तर त्यस्तो समस्यालाई समाधान गर्ने भनेर गरिएको कामले अर्को समस्या उत्पन्न हुन सुरु भयो भने त्यो कामको तरिका ठिक भएन भन्न मिल्छ। त्यसैले सरकारले गरेको होला, सरकारको नियत होला, जनतालाई नागरिकलाई चाहिँ आवास दिनुपर्छ। भूमिहीनको पनि यो देशमा बस्ने त्यो नागरिक हो पहिलो। सुकुम्बासी उसको परिचय भन्न सक्ला, उसको एउटा परिभाषाभित्र ऊ पर्न सक्ला। एक धुर जमिन आफ्नो नाममा नहुनु, एउटा झुप्रो छाप्रो नहुनु, यी विभिन्न पक्षलाई समेटेर सुकुम्बासीको परिभाषा बनिन्छ होला, बनाइन्छ, परिभाषा त्यो हुन्छ। तर ऊ पहिला नागरिक हो, संविधानले उसलाई यो देशमा एउटा झुप्रो हुनुपर्ने, स्वास्थ्यको उसको ग्यारेन्टी हुनुपर्ने, शिक्षाको ग्यारेन्टी हुनुपर्ने कुरा संविधानमा लेखेको छ भने त्यो नागरिकको अधिकारलाई पनि राज्यले बुझ्नुपर्छ। त्यसैले बस्ती हटाउनु, हतारमा डोजर लिएर जानुभन्दा पनि हुनुपर्छ के त भन्दा त्यहीँ पहिचान हुनुपर्छ। त्यहीँ पहिचान भएपछि त्यहीँको सम्भाव्य स्थललाई फेरि पहिचान गरेर वास्तविक भूमिहीन सुकुम्बासीलाई त्यहाँ लानु पर्थ्यो। तर यहाँ अलि अस्तव्यस्त जस्तो देखियो अवस्था, किनभने एउटा सुकुम्बासीले वर्षौं आफ्नो मेहनतले एउटा झुप्रो बनाएको हुन्छ, त्यो झुप्रो भत्किरहेको दृश्यले उसलाई त त्यो मनोविज्ञानमा त असर पार्छ नै। त त्यसको ठाउँमा वास्तविक जति पनि सुकुम्बासी हुन्थे, सरकारले अब कुन कुन विधि प्रयोग गरेर छुट्याउने थियो, त्यो छुट्याइसकेपछि तपाईँहरू यति भूमिहीन सुकुम्बासी हुनुहुन्छ, तपाईँहरूलाई हामी यहाँ लगेर तपाईँहरूको व्यवस्था गर्छौँ र बाँकी रहनुहुने तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरू भूमिहीन सुकुम्बासी पनि होइन, तपाईँहरू यहाँ एक ढङ्गले भन्दा अतिक्रमण जस्तो गरेर बस्नुभयो सबै। त्यसमा पनि भूमिहीनहरूका लागि हामीले यो कार्यक्रम ल्याएका छौँ भनिसकेपछि स्वतः जो भूमिहीन सुकुम्बासी होइन उसले छोड्नु पर्थ्यो त्यो ठाउँ। तर सोलो डोलो डोजर लगिसकेपछि पहिलो कुरो डोजर सरकारले त नागरिकलाई त सुरक्षाको प्रत्याभूति दिनु पर्थ्यो, घाँस बाँस र कपासको यसको प्रत्याभूति दिने काम राज्यको हो। तर त्यहाँ एकैचोटि डोजरहरू पुग्दाखेरि हुने मनोवैज्ञानिक असर, मनोविज्ञानमा पर्ने असर, राज्य चाहिँ हाम्रा लागि रहेनछ भन्ने एउटा राज्य जिम्मेवार भएन भन्ने त्यो सोच त आउँछ नै। त्यसैले सरकारले काम राम्रो गरेको, सबैतिर एउटा समर्थन छ, तर तरिका भइरहेको छैन। हामी पुष्टि गर्दैनौँ न, विभिन्न घटनाहरू यही बिचमा भइरहेका छन् भन्ने पनि सञ्चार माध्यममा आइरहेको छ। तर किन हुँदैछन् त? काम गर्नुभन्दा अगाडि त्यस पछाडिको परिणाम के हो त? यी विषयमा सरकार गम्भीर हुनुपर्थ्यो। सरकार हतारमा गएर सुकुम्बासी बस्ती हटाउने अभियानमा मात्रै लागेको देखिन्छ। व्यवस्थित क्याम्प र शिविर यो स्थायी समाधान होइन, त्यसका लागि वैकल्पिक व्यवस्था हुनुपर्थ्यो। मैले अघि पनि भने पहिचान हुनुपर्थ्यो, पहिचान भएर सम्भाव्य स्थलको पनि पहिचान भइसकेपछि वास्तविक सुकुम्बासीलाई त्यहाँ सिफ्ट गरिनु पर्थ्यो, उनीहरूलाई एउटा घरबाट अर्को घर सरेको अनुभूति दिन सक्नु पर्थ्यो। हिजो हामी त्यहाँ थियौँ, आज सरकारले झन् हाम्रै नाममा धनी पूर्जा दिँदैछ, जे भए पनि जति भए पनि यो हाम्रै भयो अब भनेर उनीहरूलाई सर्न पनि त्यो सहज पनि हुन्थ्यो। हामी त्यहाँबाट यहाँ सर्दैछौँ। हिजो तपाईँहरू खोला किनारमा हुनुहुन्थ्यो, अव्यवस्थित हुनुहुन्थ्यो, तपाईँका नाममा धनी पूर्जा थिएन, आज हामी तपाईँलाई धनी पूर्जा सहित यो ठाउँमा सार्दैछौँ। खुसी खुसी आउने थिए। जसको यो देशमा एक धुर पनि जग्गा छैन उसले आफ्नो छाप्रो बनाउने ठाउँ पाउँदा ऊ किन खुसी हुँदैन? हुन्छ, हुन्छ पनि, त्यो जो कोही पनि हुने कुरा पनि हुन्छ। तर सार्ने मात्रै काम भयो यहाँ त, खाली गराउने जस्तो मात्रै देखियो, व्यवस्थित हुन सकेन। अव्यवस्थितलाई व्यवस्थित बनाउने भनेको तर अझ अव्यवस्थित जस्तो देखिरहेको छ। सर्वत्र सरकारको पनि आलोचना भइरहेको छ, समर्थन पनि भइरहेको छ। काम राम्रो गर्न नियत राम्रो होला सरकारको, फेरि पनि मैले भने देशभरिका भूमिहीन सुकुम्बासीलाई व्यवस्थित गर्ने, उनीहरूलाई एउटा झुप्रो र छाप्रो बनाइदिने, वर्षौंदेखि जोतभोग गर्दै आएका सुकुम्बासीका नाममा धनी पूर्जा दिने, अतिक्रमित क्षेत्र हटाउने, यी कुराहरू राम्रा छन्। तर सरकारको काम गराई जुन भइरहेको देखिन्छ अहिले, यो वास्तवमा सरकारले हतारमा गरेको हो भन्न सकिन्छ। हतारमा गरेको जुन परिणामहरू अहिले पनि आइरहेका छन्, विभिन्न तिनै नागरिकका गुनासोहरू पनि सरकारले सुनिरहेको होला र त्यसैले काम गर्ने तौर तरिका चाहिँ सरकारले अलि ढङ्ग नपुर्याएको हो कि जस्तो आइरहेका छन् यी क्रिया प्रतिक्रियाले। त्यसैले सुकुम्बासी समस्याको समाधान गर्न भनेर सरकारले यो काम गरेको होला, त्यही भन्नुपर्छ समस्याको समाधान गर्नलाई। तर बसिरहेका मानिसहरूको घरबाट उनीहरूलाई निस्किसकेपछि अर्को घर उनीहरूलाई देखाइदिनु पर्थ्यो, वास्तविक सुकुम्बासीलाई, भूमिहीन सुकुम्बासीलाई तपाईँहरू यहाँ जसरी बस्नुभएको छ त्योभन्दा राम्रो ठाउँमा हामी तपाईँहरूलाई बसाउँदैछौँ, यो खालको उनीहरूलाई भरोसा दिएको थियो भने आज यति धेरै गुनासा, यति धेरै प्रतिक्रिया, सरकारको आलोचना हुने थिएन होला यो अभियानमा। अब सरकारलाई लाग्ला हामीले जे गरेको छौँ त्यो एकदम ठिक गरेका छौँ भनेर, तर सरकार भनेकै नागरिकको अभिभावक हो, नागरिकप्रति जिम्मेवार बन्नुपर्छ, नागरिकका गुनासा सुन्नुपर्छ, नागरिकका समस्या समाधान गर्ने जिम्मेवारी पनि सरकारको हो। अहिले अलिक त्यसमा चाहिँ सरकारको कमजोरी देखिएको छ। फेरि पनि देशभरि नै यो समस्या छ। सुकुम्बासीको समस्या भनेको काठमाडौँ उपत्यका आसपासका र बागमती नदी किनारमा मात्रै होइन, मेचीदेखि महाकालीसम्म यो समस्या छ। यसको समाधान भूमिहीनले भूमि पाउनुपर्छ, अव्यवस्थित भए ठाउँमा व्यवस्थित हुनुपर्छ। वर्षौंदेखि जोतभोग गर्दै आएका सुकुम्बासीहरूलाई विधिपूर्वक उनीहरूको नाममा दर्ता गरिनुपर्छ उनीहरूको त्यो जमिन। यी हामी सबैका सामूहिक माग पनि हुन् र यी ठिक पनि छन्। तर सरकारले काम गर्दाखेरि कमसेकम व्यवस्थित ढङ्गले त्यहाँबाट सारिसकेपछि के गर्ने, शिविर र क्याम्पमा त सधैँभरि यो समस्याको हल त होइन, दुई चार दिनका लागि होला, त्यसपछि चाहिँ के गर्ने भन्ने हुनुपर्थ्यो। र कतिपय ठाउँबाट के पनि गुनासो आइरहेको छ भने राति नै माइक गर्ने, माइकिङ गर्ने, एक दिन अगाडि माइकिङ गर्ने, हाम्रा सामान कहाँ लाने भनेर हामीलाई समस्या भइरहेको हुन्छ, कहाँ कोठा सर्ने भन्ने पनि समस्या भइरहेको हुन्छ। यी नागरिकका गुनासालाई पनि सरकारले सुन्नुपर्छ र आउने दिनमा नागरिकलाई भरोसामा लिएर यस्ता कामहरू गरियो भने सरकारको यति आलोचना हुँदैन।